जतन गरेको दिल मेरो। एकछिन रोहानीलाई कल गर्छु है त। रोहानी का मरिन। पाण्डा दादा, पाण्डा दाजु। ओके, हाम्रो मेम्बरहरू त कस्तो उयो आएको त। ओइ कुकुर्नी कहाँ होस् त?
नमस्ते
अलिकति गु पनि खा, अलिकति गु पनि खा।
अब यही फेरि नआएको कति राम्री भएको आज त।
ठ्याक्कै निधारमै पिम्पल आएछ त रोहानी। तँलाई पाउने कि नआउने आज?
आउँछु नि, भर्खर यहाँ कामबाट आएको छु स्वामी।
एक्चुली मेरो गेस्टमा आएछ त रोहानी, मेरो आइडी ग्लिच भएको भएछ आज। के भएको आएछ मेरो आइडी?
स्वामीजी, स्वामीजी।
ल ठिक छ रोहानी, तेरोमा म हलिरहेको छु कि छैन रोहानी?
हलेको चाहिँ राम्रै हुनुहुन्छ हो।
स्विच है, म भ्लगमा भनिदिन्छु होइन, लाइभमा भनेर काम छैन क्या। म भ्लगमा चाहिँ गुगल भ्लगमा मेन्सन गरिदिन्छु, मेरो नेक्स्ट युट्युब भ्लगमा त्यसमा मेन्सन गरिदिन्छु क्या मैले। ओइ रोहानी, तँ कतिखेर लाइभ आउने?
आउँछु, अब आइहाल्छु।
हँ?
म यहाँ पत्लुङ खोल्दैछु क्या, पत्लुङ खोल्दैछु।
हजुर, चितवनको कहाँ कहाँ पाउँछ भनेर भन्नुभएको छ। चितवनको त्यो सिएमसीको सबै लाइनभरि पाउँछ है, लाइनभरि नै छ।
हल्लिएको छ, हल्लिरहेको छ, हल्लिएको छैन स्वामी, राम्रै छ।
हल्लाइ तँलाई हल्लाइरहेको छ भनेर भने यसलाई तैँले हल्लाउँदै हो के, हल्लाउँदै हो के? पाण्डा के बोलाइ?
म त नाङ्गै छु स्वामी, म त नाङ्गै छु।
कुकुर्नी, तँलाई नाङ्गै कसले लाइभ आइज भनेको? झुकेर तेरो त क्यामेरा अन भयो भने के हुन्छ?
कहाँ क्यामेरा अन हुन्छ? तपाईँले नै कपडा हँ?
झुकेर अन भएको भए मेरोमा म अड्किरहेको छ कि, दिक्क लाग्दो। गाइस सबैजना एकछिन लाइभ रिपोस्ट कपी लिङ्क गरिदिनु त, कपी लिङ्क रिपोस्ट गरिदिनु गाइस सबैजना। Copy link repost, copy link repost now, copy link, copy link, copy link. Panda भन्दैछ ओए पाण्डा, तँलाई मन्जुले नि पाण्डा भन्दैछ, लमुले नि पाण्डा भन्दैछ। ओइ रोहानी, तँलाई यो कपडाले सुहाउँदैन क्या, कस्तो नराम्रो देख्छ। अर्को लगाएर आएछ त लाइभमा आज, हुँदैन यसले।
एक्सक्युज मी, मलाई यो राम्रो लाग्छ, शीतल लाग्छ, जे होस्।
रोहानी अर्को लगाएर आएछ, मैले जे त्यो गर।
अर्को घरमा आमाले मार्नुहुन्छ, यो लगाएको त हिजो कपडा नै ला भन्नुहुन्छ भयो भनिदिएको।
टी सर्टलाई हिजोकै कपडा लाउँदा नि हुन्छ कि, हिजोको कपडा राम्रो, यसमा त तँ कस्तो नराम्री देख्छ क्या रोहानी। अर्को लगाएर आएछ,
के भन्नु,
अर्को लगाएर आएछ नि।
आमाले पट्याएर राखिदिन्छु मैले, यस्तो गरेर आमालाई चित्त दुख्दैन।
ए ल ल ल नाटक, आमाको नाममा मलाई ब्ल्याकमेल गरेको मलाई थाहा छैन रोहानी, मलाई तर सबै कुरा थाहा छ। ल भयो, ल भयो, ल जा, ल जा, त जा, बा भाग ल। के भयो फेरि? किन गोला जस्तो मुख बनाएको? नाटक मिस्टर रे। हजुर हजुर परि अहिले ठिक छ इन्टरनेट? गाइस इन्टरनेट अहिले ठिक छ? गाइस अहिले इन्टरनेट ठिक छ कि छैन भनेको? क्या बारे ये रे ये रे कपी लिङ्क गरिदिनु भनेको कि अल गुड। मेरोमै नि अड्केन, म अहिले चाहिँ अड्केन। म यो अर्को फोनबाट अर्को आइडीबाट हेरिरहेको हुन्छ कि ठिक छ अरे। ओके लगाइजाऊ त्यसो भए। रिपोस्ट मैले आफूले आफूलाई रिपोस्ट पनि गरेँ। कपी लिङ्क, कपी लिङ्क, कपी लिङ्क, फेरि एकचोटि कपी लिङ्क गरिदिन्छु। कपी लिङ्क, कपी लिङ्क, त्यो भएर कपी लिङ्क गर्नु भनेको गाइज। आइडी बल्ल अलिकति चल्यो, आइडी अहिले चाहिँ मजाले चल्यो गाइज। यस गुड रे, बल्ल चल्यो गाइज आइडी। पख्नु, म स्टोरीमा नै हालिदिन्छु। मैले आज हालेको भिडियो हेर्नु न गाइज, भ्युज नै छैन भनेको। तिमीभरिलाई किन धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। स्टोरी हेर्छु मैले रे, के को स्टोरी? तपाईँहरूले गाइज आजको भ्लग को कोले हेर्नुभयो भन्नु त? आजको भ्लग रमाइलो थियो नि है।
मलाई गाइज आजको जस्तो भ्लग बनाउन क्या रमाइलो लाग्यो क्या। जो जसले गाइज मलाई मेरो इन्स्टाग्राममा क्वेसन सोधिदिनु भयो, thank you so much है। जो जसले मलाई यसरी क्वेसन सोधिदिनु भयो, आजको भ्लग इन्ट्रेस्टिङ हुनुमा चाहिँ तपाईँहरूकै हात छ है। आजको भ्लग त मलाई क्या इन्ट्रेस्टिङ लाग्यो गाइज। आजको भ्लग ऱ्याङ्किङमा पनि 2मा छ गाइज। टिकटक अपडेट आएको छ अरे। ए ओके, त्यो भएर नि ग्लिच भएको होला, मजा आयो अरे, मैले हेरेँ अरे। आजको भ्लग चाहिँ गाइज त्यो भन्ने नि तपाईँहरूको हात छ क्या, ठुलो हात छ, ठुलो। गाइज यो मना कहाँ मरिन्, मनालाई एउटा कुरो भन्नुपर्ने, फिलिपिन्सको लुक छ त योर्स रे, फिलिपिनो जस्तो देख्छ भनेको होइन, टिबेटन जस्तो चाहिँ देख्छ गाइज। म Tibetan, I look like Tibetan. Really interesting, मैले हेरिसकेँ रे। यस के मुख धोएर आइस?
अँ।
ल ठिकै छ, त्यसो भए इग्नोर होइन गाइज, म बाहिर गएको थियो कि त्यहाँनिर मेरो त्यहाँनिर कम्मरमा झस्काएर छन् तालुको होमवेयर रे। मायाले बोल्नु। ओए तेरोमा टिकटक अड्केछ कि छैन आज? आज त बौला अड्किरहेको रहेछ त बिचरा, त्यो मना पनि चेतिरहेको छ।
अड्के छैन, नेट अड्क्यो, टिकटक अड्क्यो अरे। अनि
84 85 87 मेरी आमैनी,
एउटै छ त दाइ आवाज त। उही दाइ सेम हान्नुहुन्छ त यार,
मेरी आमैनी, मेरो त इन्टरनेट अड्केर केही गर्दै भएन क्या मेरी आमैनी। देखाइस म डिट्टु गरिदिन्छु, डिट्टु।
सेम हान्नुहुन्छ त यार।
म जसको नि आवाज निकालिदिन सक्छु नि भाइ, म तेरो त आवाज निकालिदिन सक्छु। मेरो ट्यालेन्टहरू चाहिँ मलाई नदेखा हो क्या, किन भन्न अब अलिकति भएको ट्यालेन्ट देखाउँदाखेरि त सबैजनाले यत्रो माया गरिसक्यो, अब सबै भएको ट्यालेन्टहरू देखाउन सुरु भयो भने त तपाईँहरूले माया गरेर म त मर्छु होला हौ। यो it's not just a face हो नि मिस्टर Tamang, it's not just a face हो नि भाइ। ट्यालेन्ट कति छ ममा, कुट कुट के।
गफ नान्नु, गफ नान्नु, गफ नान्नु, चल चल चल।
ओ भाइ तेरो अहिलेसम्म इङ्ग्लिसमा 93 आएको कसैको सुनेको छ?
अँ, मेरो याद छैन
त्यो नि एसएलसीमा गाउँ, त्यो भने गाउँबाट एसएलसी दिँदाखेरि इङ्ग्लिसमा 93 लिएर आएको कसैको याद छ तँलाई?
त्यो। हजुरलाई याद छ कि हजुर गाउँ गएको थियो एकजनाको?
तेरा बाजे मैले एसएलसी गाउँबाट त दिएको हो नि, अनि मेरो 93 आएको।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देश
ओइ त पनि त्यो बिचरा त्यो नानीको छ नि गरिमा चौधरीको आन्दोलनमा गएको रहेछ त पनि।
कति
के के गरिस् ल भन् ल, तैँले तेरो आन्दोलनको एक्सपिरियन्स कस्तो भयो, तैँले त्यहाँ गएर के कुरा थाहा पायो, प्लस तैँले के को अगेन्स्टमा आवाज उठायो ल भन् ल मलाई।
मैले
ल होइन ल छोडिदे ल त, ल म तँलाई सोध्छु है त, आन्दोलनमा जानुको तेरो मुख्य कारण के थियो?
मेरो मुख्य कारण भनेको बाल हिंसा बन्दा गर, बन्दा गर, बन्दा गर, हत्या हिंसा बन्दा गर, नारीमाथि खेलगाड गर्न बन्दा गर थियो।
अनि धनमायालाई माथि आऊ भन न अहिलेको त्यो विषय ओके त्यो पनि ठिकै छ। अनि त्यहाँ गएर तैँले के थाहा पाइस्?
मैले के थाहा पाएँ भन्दाखेरि भिक्टिम धेरै हुनुहुँदो रहेछ, भिक्टिम धेरै हुनुहुँदो रहेछ। कतिपयको चाहिँ अब ठाउँ ठाउँमा नेट छ होइन, टावर छ र हामीले सुन्न पायौँ। टावरै नभए ठाउँमा, नेटै नभए ठाउँमा त्यो मान्छेहरूको आवाज कति दबेको होला दाइ, सोच्नु त एकचोटि, कति क्राइम भएको होला र त्यो भित्रभित्रै दबिएको होला क्या। हजुरलाई थाहा छ त गाउँमा झन् कति पोलिटिक्स हुन्छ, पोलिटिकल त्यो ए हुन्छ लफडा, कति दबिएको होला दाइ।
ओके, अनि तैँले त्यहाँ गएर के थाहा पायो ल भन्न?
मैले के थाहा पाएँ भन्दा
ए त्यो भर्खर सोधेको। अनि तेरो विचारमा चाहिँ के गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्यो तँलाई ल भन्?
अब फाँसी भन्ने कुरो त हुँदै नहुने कुरा रहेछ होइन दाइ।
नेपालमा गाइस म रङ पनि हुनसक्छु यो विषयमा, हाम्रो देशमा क्रिमिनल्सहरूलाई फाँसीको सजाय नहुनुको रिजन चाहिँ बुद्ध जन्मेको देश भनेर चाहिँ पहिलेदेखि नै नराखेको जस्तो लागेको थियो है। I might be रङ है यो केसमा चाहिँ पहिला पनि।
होइन, पूर्व राजाले चाहिँ के साइन गर्नुभएको अरे त्यस्तो, अबदेखि हाम्रो देशमा यस्तो फाँसीहरू हुँदैन भनेर साइन गर्नुभएको अरे। अनि त्यसपछि त्यो कहिले पनि नखोलिने कुरा टाइपकोमा साइन गर्नुभएको अरे क्या।
त्यो पुर्खौली
अनि अब फेरि
अनि त्यो हुनुको रिजन चाहिँ त्यो हुनुको चाहिँ त्यही बुद्ध जन्मेको देश किन त्यसो गर्नु भन्ने चाहिँ एउटा सुनेको चाहिँ मलाई I don't know है, I might be wrong पनि त्यो केसमा।
अनि तर फेरि मलाई एउटा कुरो के रिस उठिरहेछ भन्दाखेरि होइन दाइ, त्यो जो फुच्चेले गरेको नि त्यस्तो नानीलाई, त्यो चाहिँ हाँसिरहेछ जेलमा गएर। अनि त्यसलाई जेल भनेको 20 वर्ष हुन्छ होइन, 20 वर्षमा पनि हजुरको दिनको एक भयो, रातिको एक भनेपछि त्यसको 10 वर्ष भयो जेल।
रातिको एक, त्यो भनेको टोटलमा 10 वर्ष।
अनि त्यसको 10 वर्षमा पनि हामीले तिरेको ट्याक्सले त्यसले खाइरहेको हुन्छ क्या दाइ।
सुभाष बेबी,
हामीले हत्यारालाई खुवाइरहेको हुन्छौँ क्या दाइ, हामीले ट्याक्स तिरी तिरी। अझ
त्यो एउटा चाहिँ हो गाइस, मलाई मन नपरेको त्यो पनि।
अलिकति टर्चर चाहिँ दिन पर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ। लमा छैन भन्दैमा अब त्यस्तो गर्नुभन्दा नि अलिकति टर्चरसम्म चाहिँ दिन पर्ने हो ल। अब त्यो डेथ पेनाल्टी नै नभए पनि टर्चरसम्म चाहिँ दिन पर्ने हो, टर्चर चाहिँ तिनीहरूले डिजर्भ गर्छन् जस्तो लाग्छ के। लमा त दाइ त्यो कलेज स्टुडेन्ट के अरे कलेज स्टुडेन्ट स्कुल स्टुडेन्ट ड्रेसमा लाउनेहरूलाई पनि त गोली हान्ने थिएन नि दाइ। त्यो चाहिँ कहाँ लमा थियो त? कि बलात्कारीलाई मार्नको लागि त्यसलाई कलेज ड्रेस स्कुल ड्रेसमा बाटोमा निकाल्न पर्छ, बल्ल सरकारले गोली हान्न सक्छन्, नत्र हान्न सक्दैन रहेछ दाइ।
ओके ओके, ओहो मेरो भाइले पनि आवाज त गतिलै उठायो त गाइस आज त।
हो कि होइन दाइ भन्नु त? कलेज ड्रेसमा आउनेहरूलाई स्कुल ड्रेसमा आउनेलाई त गोली हान्छन् तिनीहरूले, तर बलात्कारीलाई किन हान्न सकिरहेको छैनन्?
भाइ एकचोटि गेम स्टार्ट गर्दा मलाई नन स्टप रिक्वेस्ट आयो।
ल है साथीहरू ट्याप ट्याप हानिदिउ।
ओके,
मैले मोबाइल गेम खेल्दिनँ।
अहिले चितवनमा चाहिँ कस्तो छ अहिले, कस्तो छ त्यहाँको कन्डिसन?
चितवनमा यस्तो भइरहेछ दाइ, चितवनमा भन्दा पनि अहिले गरिमाको मम्मी बाबा चाहिँ अब काठमाडौँमा गएर त्यहाँ कुरा गर्नुभयो र उहाँहरू चाहिँ अहिले उहाँहरूको 3टा कि 3 बुँदे कि के बुँदे भन्ने एग्रिमेन्ट चाहिँ उहाँहरूको मिलिसक्यो अरे सरकारसँग। अनि उहाँहरू अहिले जे होस् उहाँहरूले न्याय पाए जस्तो फिल भयो उहाँहरूलाई चाहिँ भनौँ न। अब खोइ अब उहाँहरूले अब यत्तिकै न्याय पाउनु भयो, अब यत्तिकै त नमान्न पर्ने हो, किनभने छोरीको त्यस्तो हुँदाखेरि अब 3 बुँदेमा उहाँहरूको एउटा माग चाहिँ जे होस् त्यो हत्यारालाई चाहिँ अलिकति कडा सजाय हुन पर्ने हो। अब छैन रहेछ भने नि अब उहाँहरूको छोरी हो, उहाँहरूले चाहिँ अब न्याय पाए भनिराख्नु भएको छ, त्यसमा हामीले केही भन्न मिल्दैन। अनि चितवनमा चाहिँ अझै पनि भइरहेको छ क्या, मलाई चाहिँ अहिले पनि भइरहेको चाहिँ त्यो यस्तो रिस उठिरहेछ।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि भाइ होइन, हामीले एउटा कुरा बुझ्नुपर्ने कुरा क्या, मैले कसो अगेन्स्टमा बोलेको छु होइन, सर्टेन रुल्स एन्ड रेगुलेसनहरू एक्चुअली लेखिसकेको चिजहरू फेरि चेन्ज गर्न टाइम लाग्छ क्या, त्यो एउटा चाहिँ हामीले पनि बुझ्नुपर्छ। प्रेसर त हामीले दिनैपर्छ, जम्के प्रेसर दिनुपर्छ होइन, दिनुपर्छ, तर उनीहरूले पछिमा फेरि चेन्ज गर्न सक्छ क्या।
अब प्रेसर चाहिँ दिनपर्छ।
अब कसो भन्दा फेरि त्यो अहिलेको त्यो रेपिस्ट फुड चाहिँ अन्डर एज रहेछ क्या, अनि विदेशको रुल्स अनुसारले झन् अन्डर एजहरूलाई त एउटा प्रिभिलेज होममा गएर राखिदिन्छ क्या, यिनीहरूलाई राम्रो वेमा हुर्कोस् भनेर छुट्टै घरमा गएर राखिदिन्छ, उनीहरूलाई केस नै लाग्दैन क्या कतिपय देशहरूमा चाहिँ अन्डर एज हुँदाखेरि चाहिँ। अनि त्यो सबै कन्ट्रीको रुल्सहरू हुन्छ, त्यस ओभर the night हुने चिज चाहिँ होइन। तर आवाज चाहिँ दिँदै गर्नुपर्छ गाइस, आज एकछिन उठायो फेरि भोलिबाट सकाउन चाहिँ हुँदैन।
आवाज उठाइराख्नु पर्छ। यस्तो हो, अब मैले चाहिँ के भनेको भन्दाखेरि अब उहाँहरूको चाहिँ मम्मी बाबा चाहिँ अहिले जे होस् खुसी नै हुनुहुन्छ भनौँ न, उहाँहरूको माग पुरा भयो जस्तो लाग्छ, उहाँहरूले न्याय पाए जस्तो लाग्छ हो। अब त्यो चाहिँ हामीले त्यो बारेमा चाहिँ कुरा गर्न खासै अब त्यो बारेमा हामीले माग गर्नु त मिल्दैन, जबकि सरकार नै उहाँहरूबाट गएर माग के हो भन्नु भन्दाखेरि चाहिँ उहाँहरूको अब माग पुरा गर्दैछ भनेपछि हाम्रो माग के भन्न त मिलेन नि त हामीले त। अब हाम्रो माग भनेको चाहिँ त्यही अब कडा सजाय होस्, अनि अब यदि कोही भिक्टिम हुनुहुन्छ भने अब भिक्टिमको त मम्मी बाबा वा अब कोही छोराछोरी कोही भिक्टिम हुनुहुन्छ भने त बाहिर आएर भन्न सक्नुहुन्छ नि त, म भिक्टिम हो, मलाई सपोर्ट चाहियो। सुरुमै टिकटकमा आउने होइन, सुरुमा जेल छ, त्यसपछि अब सरकार छ, त्यसपछि होइन अब के अरे वकिल सोकिलहरूबाट के के हुन्छ तिनीहरू छन्, त्यसपछि कसैले न्याय दिएनन् भने बल्ल टिकटकमा आउने, हामीले आवाज उठाउने हो नि त। अहिले त मान्छेहरू दाइ जेलमा कोही पनि जाँदैनन्, सुरुमा टिकटकमा आउँछन् यार। मान्छे सुरुमा त्यता जान पर्यो, त्यता पाएनन् भने यता आउने, बल्ल हामी लड्ने हो नि त। मेरो चाहिँ त्यही विचार हो। कसैको भिक्टिम कोही भिक्टिम हुनुहुन्छ र उहाँहरू चाहिँ अब सोसियल मिडियामा हुनु भने हामी साथ सपोर्ट दिन्छौँ, ज्यान जी जान दिन्छौँ, तर पहिला पनि उहाँहरू जेलमा जान पर्यो, उहाँहरू पहिला लिगल्ली जान पर्यो। लिगल्ली हुँदा पनि उहाँहरूको माग पुरा भएन नि बल्ल हामी आउने हो, सुरुमा हामी आएर पुलिस आउने होइन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ।
त्यो नि सही हो। अनि गाइस यो यो सेलिब्रिटीले बोलेन, त्यसले बोलेन भनेर हालिरहेको हुन्छ नि, रङ चिज हो क्या। तपाईँहरूले बोलेर नै त्यत्रो भ्युज गइरहेको हुन्छ। तपाईँहरू पनि इन वे खत्रै, तपाईँहरूको भोइस पनि पावरफुल रहेछ, कति भइरहेको रहेछ नि होइन।
दाइ, यो सेलिब्रेटीले बोलेन भन्नेहरू पनि त्यो भ्युजको लागि।
रङ चिज चाहिँ कस्तो हो भन्दा यो अब यो अमिस एक दिन गयो, अर्को दिन गएन नि, त्यो चाहिँ रङ हो।
म गएको हो, आज पनि गएको म त।
गाइस बुस्टिङ कसले गर्ने? ए आज पनि गएको हो।
त्यो सेलिब्रेटीले बोलेन भनेर हाल्छन् नि, तिनीहरू चाहिँ मेन भ्युजको लागि हो क्या। त्यसले सेलिब्रेटी बोलेन भनेर हाल्नुको साटो त्यसले किन न्याय मिलेको छैन भनेर बोलेर किन हाल्न सकिरहेको छैन? किन सेलिब्रेटीलाई ताकेछ? त्यसले त सरकारलाई ताक्नु पर्ने नि। न्याय नपाए त सेलिब्रेटीले न्याय नदिने होइन त। सेलिब्रेटी त जो बोल्छ त्यसलाई सपोर्ट गर्नु, नबोल्नेलाई सपोर्ट नगर्ने त्यो हजुरको मर्जी हो। सेलिब्रेटी बोल्छ बोल्दैन त्यो तिनीहरूको मर्जी हो, अनि सपोर्ट गर्ने नगर्ने हजुरको मर्जी हो। कसैले फोर्स गरेर हुने कुरा त होइन नि त त्यो। मलाई चाहिँ त्यस्तो लाग्छ है। त्यो अब त्यो कोही टाटेले होइन सेलिब्रेटी किन बोलेन किन बोलेन भनेर 20वटा भिडियो हाल्नुको साटो सरकार किन बोलेन भनेर 5वटा भिडियो हाल्न सक्दैन त्यसले, एउटा मात्र हालेर छोड्नुको साटो।
त्यही भएर पर्सनली एट्याक गरे जस्तो लाग्छ मलाई त्यो चाहिँ।
अरे।